नमस्कार, नेप्से Chart Analyze Stock Market Official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, आज मिति 2022 साल जेठ 14 गते। आज सदा झैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। दिनभरिको कारोबारबाट 17.44 अङ्कको वृद्धिसँगै दिनभरिको कारोबारबाट 17.44 अङ्कले बढेर 2693.06 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा 0.65% ले बजार बढेको छ। आज दिनभरिको कारोबार सामान्य अङ्कले तलमाथि तलमाथि भए पनि 2 बजेबाट एग्रेसिभ वृद्धि भएको छ। 21 अङ्कको वृद्धि भएको थियो, तर क्लोज हुने बेलामा सामान्य अङ्क घटेर 17.44 अङ्कसम्म आएर क्लोज भएको छ। दिनभरिको कारोबारबाट 144 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 97 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। 2वटा कम्पनी अनचेनमा परेका छन्। दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा OMPL, Pure Energy, GRDBL, BDC र AKPL रहेका छन्। त्यसैगरी टप लुजर कम्पनी BHPL, Crest, NMIC, DHPL र SFEF रहेका छन्। दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा NGPL, रादी, UPCL, BPCL र KBL रहेका छन्। टप भोल्युम आउनेमा NGPL, UPCL, KBL, रादी, GBIME छन्। ट्रान्जिसन हुने कम्पनीमा NGPL, UPCL, BPCL, रादी र क्रिस्ट रहेका छन्। आज दिनभरिको कारोबारबाट मार्केटको टर्नओभर हेर्ने हो भने 8 अर्ब 58 करोड 60 लाख 4,334.25 पैसा रहेको छ। दिनभरिको कारोबारबाट 2 करोड 7 लाख 59 हजार 547 ट्रेड भएको छ। त्यसै गरेर ट्रान्जिसन हेर्ने हो भने 77,316 छ। टोटल स्क्रिप्ट हेर्ने हो भने 323 छ। दिनभरिको कारोबारबाट सब इन्डेक्स हेर्ने हो भने सबैभन्दा बढी वृद्धि भएको ब्याङ्किङ इन्डेक्स देखिएको छ। त्यसपछि डेभलप्ड ब्याङ्किङ, थर्डमा हाइड्रो पावर इन्डेक्स देखिएको छ। र आज दिनभरिको कारोबारबाट life insurance, micro finance, non life insurance र अदर इन्डेक्स चाहिँ घटेका छन्। दिनभरिको कारोबारबाट हेर्ने हो भने नेप्से चार्टमा कस्तो क्यान्डल बन्यो भनेर हामीले एनालाइज गर्ने हो भने एकदम राम्रो बनेको छ। 5 दिनको साइडवाइजलाई एउटा राम्रो भोल्युम सहित एउटा राम्रो माथि गएर क्लोज दिएको छ। त्यसपछि एउटा राम्रो पोजिटिभ माहौल ल्याएको छ। अब आउने मौद्रिक नीतिमा पनि केही राम्रो आउँछ भन्ने नै आजको बढाइले पनि देखाएको छ। भोल्युम पनि राम्रो आएको छ। सदा चाहिँ मैले पनि तपाईलाई हेर्दै आएको चार्टको एउटा डिजाइन छु यो ट्रायङ्गलको, जबसम्म यो ब्रेकआउट हुन तबसम्म हामी हुन्छौँ, यसपछि एग्रेसिभ बढ्छ भनेर मैले तपाईलाई यहाँ यो चार्टमा भनेको यो भ्यालिड छ अलरेडी। यो साइडवेज यहाँसम्म पनि आउन सक्छ अथवा पर्सिबाट नै ब्रेक हुन सक्छ। तपाईहरुले यो चार्ट हेरिसकेपछि यो भित्र पछि एउटा एग्रेसिभ बढ्ने देखिन्छ। त्यही भएर तपाईहरुले मैले त 3-4 दिनदेखि एउटा भन्दै आएको छु, बेच्ने काम नगर्नु होला, किता जोगाउने काम गर्नु होला मैले भनिरहेको छु। त्यही अनुसारले तपाईहरुले पनि त्यही गर्नुभएको होला भन्ने लागिरहेको छ। हामीले सधैँ हेर्दै आइरहेको चार्ट हेर्ने हो भने अहिलेसम्म भ्यालिड नै छ। जबसम्म यो लाइनभन्दा माथि रहन्छ, यो डिमान्ड जोनभन्दा माथि रहिरहेको हुन्छ तबसम्म हामी एकदम केही हुनु पर्दैन। जुन मैले देखाइरहेको छु यदि यहाँबाट बढ्यो भने यसरी यो बढ्नेछ भनेर तपाईलाई जुन मैले पहिला देखाएको त्यसलाई भ्यालिड छ। त्यही भएर तपाईहरु ढुक्क भएर गर्नुहोला। नेप्सेको चार्टलाई हेर्दा पोजिटिभ भयो नि आफ्ना स्क्रिप्टहरू यदि चार्ट बढ्दैछ, तपाईको कम्पनी अलरेडी बढिराखेको छ भने अब यो चार्टबाट नेप्से चाहिँ बढ्न लाग्यो भने तिनमा एउटा करेक्सन आउन सक्छ। त्यही भएर आफ्नो कम्पनीहरू आफूले इन्भेस्ट गरेका कम्पनीहरूको चार्ट कस्तो छ त्यो चाहिँ महत्त्वपूर्ण रहनेछ। तपाईले आफ्ना स्क्रिप्टहरूलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। त्यही भन्दै म सेक्टर नै हेर्न चाहन्छु। सब इन्डेक्सलाई हेर्ने हो भने मैले ब्याङ्किङ इन्डेक्स सधैँ एउटा पोजिटिभ छ, पोजिटिभ माहौल आएको छ भन्ने छ। हामीले यो एरियामा नै हामी इन्ट्री गरिसकेका हौँ र यहाँ धेरै साथीहरूले प्रफिट बुक गर्ने गर्ने भने आत्तिनु भएको थियो। जति नाफा भए पनि नगर्नु होला, यो एउटा राम्रो जोन हो, बढ्ने हो, यहाँ त्यस्तो पेनिक हुन पर्ने केही छैन भनेको थिएँ। कतिपय साथीहरूले प्रफिट बुक गरे पनि यो एरिया चाहिँ एउटा राम्रो छ भनेर मैले पहिले त भन्दै आएको थिएँ र आज त्यसलाई भ्यालिड पनि गरेको छ। आज भोल्युम पनि राम्रै आएको छ, ती सबैलाई र जाँदैछ। एउटा ट्रेन लाइन यताबाट अप्पर माथिको ट्रेन लाइन तान्नुभयो भने पनि तपाईँले ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथि बसेको देखिएको छ। हिजो पनि ट्रेन लाइन नै भ्यालिड गरेर ओपनिङ भए पनि माथि गएर क्लोज भएको थिएन, आज त्योभन्दा माथि गएर क्लोज भएको छ। केही न केही पोजिटिभनेस अथवा बजारप्रति केही न केही आउँछ भन्ने नै देखिन्छ। त्यति धेरै बजारमा नेगेटिभ कुराहरू आए पनि त्यस्तो बजार घट्छ भन्ने चाहिँ यो चार्ट अनुसार देखिँदैन र यो ब्याङ्किङ इन्डेक्स चाहिँ राम्रोसँग बढ्छ, यसले लिड गर्छ भन्ने जस्तो देखिएको छ अहिलेलाई। हाइड्रो पनि हेर्नुहुन्छ भने एउटा सपोर्ट जोनमा आएर बढ्न लागेको छ, एकदम रेस्पेक्ट गरेको छ। जबसम्म यो एरियामा यो एरिया हुने बेलासम्म चाहिँ यसले थोरै समय लिए पनि तपाईँले हेर्नुभयो भने यो एरियासम्म हाइड्रोले लिन सक्छ, तर तपाईँले यसपछि यसले एउटा राम्रो र्याली दिनेछ। अहिले चाहिँ ब्याङ्किङले राम्रो साथ दिएको छ, चार्ट राम्रो छ, तर ब्याङ्किङ बढ्ने बेलासम्म योले पनि यो एरियाबाट एउटा राम्रो बढ्ने छ भन्ने अपेक्षा राख्न सक्नुहुनेछ हाइड्रो पनि। र त्यसै गरी र डेभलपमेन्ट ब्याङ्कका कुरा गर्नुहुन्छ भने मैले जब योबाट आउँछ, जब एउटा हायर लो बनाउन आउँछ साथी, त्यहाँबाट किन्नु होला भनेको थिएँ। जब यो डेभलपमेन्ट ब्याङ्कमा जब यो माथि जाँदै गर्दाखेरि अब यसरी नगर्नु होला, एउटा करेक्सनमा लिम्ला भनेको थियो। जब यहाँ आउँदाखेरि हामी दुईटा क्यान्डलमा नै हामी इन्ट्री हुन सकेनौँ, यहाँ इन्ट्री भएका थियौँ, तर यो इन्ट्री पछि फेरि गएर करेक्सन गरेर आएर यो इन्ट्रीमा फेरि हामी हिजो अस्ति पनि थोरै एड गरेका थियौँ। अब योभन्दा अगाडिका पनि भिडियोहरू हेर्नुहुन्छ भने हामीले डेभलपमेन्ट ब्याङ्कमा सही टाइममा हामी इन्ट्री गरेका छौँ। यो एरियासम्म चाहिँ अब हामी ढुक्क भएर वाच गरेर बस्दा हुन्छ। यो एरियालाई चाहिँ तपाईँले महत्त्वपूर्ण एरिया हेर्नुहोला, त्यतिखेरको सिचुएसनहरू हेरेर यो एरियामा एउटा सेल, राम्रो सेल आउन सक्छ। त्यही अनुसारले हामीले योजना बनाउन पर्छ डेभलपमेन्ट ब्याङ्कमा। अरूभन्दा यो डेभलपमेन्ट ब्याङ्क थोरै अलि अपरेटर बढी लागेको हुनाले यसमा चाहिँ अलिक चनाखो भएर हेर्नुहोला। फाइनान्स सेक्टर हेर्नुहुन्छ भने जब यसलाई गएर हायर लो बनाउन आयो, हायर लो बनाइसकेपछि यसलाई हायर लो कन्फर्म गर्न आएको छ। यो एरियाबाट साना क्यान्डल बनेका छन्, यदि यहाँबाट रिभर्स भएन भने यो तल खस्छन् जस्तो देखिन्छ। त्यही भएर तपाईँले यसलाई पनि वाच गर्नुहोला। यो इन्ट्री हुने समय पनि हो। यदि यहाँबाट तपाईँ इन्ट्री हुनुभयो भने एउटा राम्रो मुभ आउने तपाईँ देखिन्छ फाइनान्समा पनि। यदि फाइनान्स छैन भने फाइनान्समा पनि एक दुईवटा कम्पनी तपाईँले वाच गर्नुहोला। जबसम्म रिभर्स क्यान्डलहरू बनेका छैनन् तबसम्म नगर्नुहोला। तर इन्ट्री गर्नलाई थोरै 5-10% चाहिँ फाइनान्स नभएका साथीहरूले लिएर बस्दा हुन्छ यो एरियाबाट। अब बजेट आउँदैछ, बजेटलाई महत्त्वपूर्ण तरिकाबाट हेर्ने होला। बजेट पोजिटिभ आयो भने फाइनान्समा पनि एउटा राम्रो र्याली, एउटा मुभ आउने जस्तो देखिएको छ, किनकि सपोर्ट जोनमा आएर एकदम सानो क्यान्डलहरू बनाएको छ यो एरियामा आएर। त्यही भएर तपाईँले यसलाई मस्ट वाच गर्नु होला। त्यस्तो आजको क्यान्डल हेर्नुहुन्छ भने माइक्रो फाइनान्सले पनि एउटा करेक्सन अब सिद्धिन लागेको हो भन्ने जस्तो देखाएको छ। आजको कारोबारबाट हेमर क्यान्डल बनेको छ। यो एरियामा आएर यस्तो क्यान्डल बन्नु एउटा राम्रो हो। जब यहाँबाट एउटा सिङ्गल एउटा माराबजु क्यान्डल बनाएर जब यस्तो बनाएको थियो भने एउटा हायर लो बनाउन यो एरियासम्म आउन सक्छ भनेर मैले गरेको थिएँ। यो एरिया ल यो एरियासम्म आइसकेको छ। त्यसपछि यदि बजेट राम्रो आयो भने माइक्रो धेरै छिटो मुभ आउने जस्तो देखिएको छ। अब माइक्रो यहाँबाट बढ्यो भने यो एरियामा गएर मात्र रोकिनेछ। त्यही भएर तपाईँले माइक्रो छैन भने माइक्रो यो एरियामा नै तपाईँले किन्नुहोला। यदि बजेट पोजिटिभ आयो भने अबको ओपनिङमा नै तपाईँले माइक्रोमा इन्ट्री गरेर एउटा राम्रो गर्नुलाई। यदि तपाईँले कन्फर्म गरेर मात्र किन्छु भन्नुभयो भने माइक्रो पछि एकदम बढ्यो भने एग्रेसिभ बढ्ने देखिएको छ चार्टमा हेर्दा। इन्भेस्टमेन्ट सेक्टर पनि बजारको एउटा घटाएपछि हायर लो बनाउन आएको छ। अब इन्भेस्टमेन्ट सेक्टर पनि तपाईँले यहाँ प्रफिट बुक गरेकाले अब हेर्ने बेला छ। यो एरियामा एकैसँगै क्यान्डल बनेका पनि छन्, तपाईँले देख्नुभयो। त्यसपछि यसको एउटा राम्रो रेली आउन सक्छ, यस्तो बन्न सक्छ यसको चार्ट, अथवा यसलाई पनि यो एरिया एउटा जोन जस्तो एरिया बनेको छ, यो एरियालाई भत्काएर माथि गयो भने राम्रो एउटा मुभ आउने जस्तो देखिन्छ। तर तपाईँहरू इन्ट्री गर्ने ठाउँ इन्भेस्टमेन्ट सेक्टरमा इन्ट्री गर्दा राम्रो जोन आएको छ। ट्रेन लाइनलाई हेर्नुहुन्छ भने पनि ट्रेन लाइनलाई पनि सपोर्ट गरेको छ। तर सबभन्दा राम्रो हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर पनि एउटा राम्रो बढ्ने जोनमा देखिएको छ। ट्रेडिङ सेक्टर हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टर पनि एउटा बाई जोनमा आएको छ। हेर्नुहुन्छ भने 0.78मा आएर फर्किएको देखिन्छ, फर्किन लागेको जस्तो देखिन्छ। तर अब तपाईँले यो एकदम यदि मौद्रिक नीति राम्रो आयो भने ट्रेडिङ सेक्टर पनि एउटा राम्रो बढ्ने देखिएको छ चार्ट अनुसार। किन भन्दा 0.5 ६ भन्दा तल आएर फर्किन खोजिराखेको छ र आज भोल्युम पनि आएको छ। तपाईहरुले यदि ०.६ भन्दा माथि क्लोज हुने अवस्था आयो भने तपाईहरु फेरि इन्ट्री गर्दा हुन्छ। अदर सेक्टरमा होटल सेक्टर एकदम राम्रो ठाउँमा ०.६ मा आएर फर्किएको छ। तपाईहरुले ०.५ भन्दा माथि क्लोज भयो भने तपाई इन्ट्री गर्नुहोला। यो एरियासम्म तपाईहरुले कन्फर्म गर्नुहोला। र यदि यो पनि उयो सबै सेक्टरहरू मौद्रिक नीतिको पर्खाइमा छन् नत्र सबै फर्किने ठाउँमा छन्। यो पनि एकदम बेस्ट एग्रेसिभ बढ्ने। अब यदि यो यहाँबाट फर्कियो भने तपाईको टार्गेट चाहिँ धेरै माथि हुनेछ। यो एरियासम्म होटललाई गर्नुहुनेछ। होटलमा तपाईहरु नछुट्नु होला किनकि हायर लो बनाउन आएको छ कन्फर्म गर्न। हायर लो बनाइसकेपछि यो एरियासम्म पुग्नेछ। होटल एरिया पनि होटल सेक्टरको कुनै पनि स्टक चाहिँ नछोड्नु होला भनेर मैले पहिलेबाट भन्दै आइरहेको छु। होटल, माइक्रो, कमर्सियल ब्याङ्क यी तीनटा सेक्टरका कुनै पनि स्टकहरू राख्नु होला तपाईको आफ्नो पोर्टफोलियोमा। यही भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु र स्टकको एनालाइज भोलि मैले गर्नेछु। भोलि पर्सि अब ४ दिनको छुट्टी छ। ४ दिनको छुट्टीमा राम्रोसँग एनालाइज गरेर तपाईहरुले म्यासेज पठाउँदै गर्नुहोला। तपाईले पठाएका म्यासेजको पनि उही दिन म रिप्लाई गर्नेछु भन्दै अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।